नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको बताइन्। नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्न सरकार यस काममा लागेको प्रधानमन्त्री कार्कीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले जेनजी आन्दोलनले मुलुकलाई सुन्दर, भ्रष्टाचार मुक्त र शासन व्यवस्थालाई सुदृढ बनाउने लक्ष्य लिएको उल्लेख गर्दै त्यसको सम्मानका साथ आफूहरूले एकचित्त भएर काम गरिरहेको बताइन्। सरकारले मानसिक स्वास्थ्यमा देखिएका समस्या समाधान हुने गरी आवश्यक बजेटको समेत व्यवस्था गर्न लागेको उनको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा राज्यका निकाय सतर्कता केन्द्र, अनुसन्धान ब्युरो, अख्तियार लगायतका निकायहरूमाथि कुनै हस्तक्षेप नगरेको दावी। सुशासन कायम हुनुपर्ने जेनजी आन्दोलनको प्रमुख मुद्दा भएको भन्दै भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारको विशेष ध्यान रहेको बताउँदै पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको उनको जानकारी। देशभरका भन्सार कार्यालयमा भन्सार एजेन्टहरूले गरेको आन्दोलन भन्सार विभाग र महासंघ बीचको सहमतिसँगै फिर्ता। नियमावलीमा सम्बोधन गर्नुपर्ने माग अर्थ मन्त्रालयमा अवगत गराउने निर्णय। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री कुलमान घिसिङसँगको आफ्नो सम्बन्धबारे स्पष्ट पार्दै दुवैजना प्राधिकरणको क्याडर भएकाले ऊर्जा क्षेत्रलाई समान हिसाबले बुझेको बताए। घिसिङसँग मिलेर काम गरेको अनुभव सुनाउँदै विगतका कामको प्रशंसा हुनेमा उनको विश्वास व्यक्त। नेकपा एमालेका सचिव गोकर्ण विष्टद्वारा पार्टीभित्र प्रतिस्पर्धा गर्नेलाई पार्टीको हित नचाहने भनेर भाष्य सिर्जना गर्न खोजिएको आरोप। कुनै आमुक व्यक्ति शक्तिशाली नभएर सामूहिक नेतृत्व आजको समयको माग रहेको भन्दै देशभरबाट आएका प्रतिनिधिले पार्टीभित्रको परिस्थितिलाई बुझेको र यथास्थितिमा कायम नराख्ने उनको दावी। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा काङ्ग्रेस कम्युनिस्टहरूले 35-36 वर्ष जुन ढङ्गले देश चलाए त्यसबाट जनता खुसी नभएको बताए। विगतमा प्राप्त उपलब्धिको रक्षा गर्दै नयाँ समझदारी कायम गरेर नेपाल सुहाउँदो एउटा मौलिक व्यवस्था निर्माण गरेर जानुपर्ने, अन्यथा देशले दुर्घटना भोग्नुपर्ने उनको भनाई। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्ने बताए। कर्णालीलाई समृद्ध बनाउन पहिलो प्राथमिकता दिएको र कर्मचारीले नतिजा देखिने गरी कार्य सम्पादन गर्नुपर्ने उल्लेख गर्दै बजेट खर्च गर्न नसक्ने अवस्थामा थप स्रोत माग्नुको औचित्य नहुने र खर्च गर्ने क्षमता बढाउनु पर्नेमा उनको जोड। उदयपुर चौदण्डी नगरपालिका 4 बसाहामा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा 58 वर्षीय भक्तराज राईको मृत्यु। काठमाडौँको कालीमाटी स्थित तरकारी बजार व्यवस्थापन समितिको भवन तोडफोड र आगजनी गर्ने काठमाडौँ महानगरपालिका 13 घर भएका 41 वर्षीय विजय लामा र टङ्केश्वर घर भएका 34 वर्षीय राजेन्द्र श्रेष्ठ अदालतको आदेश अनुसार कारागार चलान। 17 वर्षीय नाबालिग बलात्कारमा संलग्न मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 चाइना क्वार्टर घर भएका 46 वर्षीय कृषि केबीलाई कारागार चलान। इन्डोनेसियाको राजधानी जाकार्तामा मंगलबार 7 तल्ले कार्यालय भवनमा लागेको आगलागीमा कम्तीमा 22 जनाको मृत्यु। त्यस्तै दक्षिणी चीनको आवासीय भवनमा आगलागी हुँदा 12 जनाको मृत्यु। अस्ट्रेलियाद्वारा आज बुधबारबाट लागू हुने गरी 16 वर्षभन्दा मुनि उमेरका सबै बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको कानुन लागू। अस्ट्रेलियाली प्रधानमन्त्री एन्थोनी अल्बानिजले 16 वर्ष मुनिका बालबालिकाका लागि अस्ट्रेलियाको विश्वकै पहिलो सामाजिक सञ्जाल प्रतिबन्धले बालबालिकाको बाल्यकाल सुनिश्चित गर्ने बताए। एनपिएलको एलिमिनेटर खेलमा आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स खेल्दै। र युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा इङ्ग्लिस क्लब लिभरपुल र टोटनहामले जित हासिल गर्दा चेल्सी पराजित। त्यस्तै बयर्न म्युनिखद्वारा स्पोर्टिङ सिपीमाथि 3-1 को जित हासिल। स्पेनिस क्लब बार्सिलोना र एथलेटिक मड्रिडको पनि जित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।